नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। संस्कार सागर टिभीमा आज हामी नागपञ्चमीको विषयमा चर्चा गर्नेछौँ। 2082 सालमा पर्न गएको नागपञ्चमी कहिले परेको छ, पूजा कसरी गर्ने, या विभिन्न विषयमा हामीले चर्चा परिचर्चाहरू गर्नेछौँ। नागपञ्चमीको कुरा गर्नुपर्दा नागपञ्चमी मिति 2082 साल श्रावण महिनाको 13 गते, तदनुसार सन् 2025 जुलाई महिनाको 29 तारिक मङ्गलबारका दिन पर्न गएको छ। श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी, नाग टाँस्ने दिन। श्रावण पक्षको शुक्ल पञ्चमीका दिन घरको मूल ढोकामा दुवैतर्फ, दाहिने र बायाँतर्फ अथवा मूल ढोकाको माथितर्फ गोबरले विषालु सर्पको चित्रहरूलाई टाँस्नुपर्छ। यसो गर्नाले मूर्ति अथवा तस्बिर टाँस्नाले अथवा पूजा गर्नाले हामीलाई नागको भय रहँदैन। तस्बिरमा दहीले, दुबोले, कुशले, गन्ध अक्षता गन्धले भनेको चन्दन आदिले, अनि पुष्प फुल आदिले, नैवेद्यले, लाभाले र द्रव दक्षिणा आदिले पूजा गर्नुपर्छ। नागदेवतालाई टक्र्याउनुपर्छ। नागको पूजा गर्दाखेरि तपाईँले रातो टिकाको प्रयोग गर्नु हुँदैन, आगोहरू बाल्नु हुँदैन। दियो बालिसकेपछि दियो छोपेर राख्नु एकदमै राम्रो, किनकि नाग दियो भएको ठाउँमा, आगो भएको ठाउँमा होइन, रातो टिका भएको ठाउँमा चाहिँ आउँदैन। नागको आँखामा रातो चिजले चाहिँ अलिकति असर गर्छ भन्ने कुरा पनि छ शास्त्रमा। त्यसैले रातो टिकाहरू चाहिँ प्रयोग गरिँदैन। यावत यी कुराहरूलाई तपाईँले ध्यान दिनु पर्यो। अब नागको विशेष पूजा भनेको लाभाले हुन्छ। दुबो, दही, कुश अथवा प्रयोग नै गर्नु पर्यो। दुबोमा चाहिँ गाईको गोबर राखेर बाहिरबाट सर्पको, विषालु सर्पको चित्रहरू टाँस्नुपर्छ। विषालु सर्पकै चित्र टाँस्नु भन्ने चाहिँ शास्त्रमा छ। श्रावणी मासी पञ्चम्याम शुक्ले पक्षे नराधिप द्वारस्य भयतो लेख्या गोमयेन विश्वलमणा भन्छ। एकदम विष देखिने खालको गोवन सर्प जस्तो होइन, एकदम खुङ्खार सर्पहरूको चित्रहरू पनि हामीले टाँस्न सकिन्छ। यसो गर्नाले चाहिँ घरमा बिजुली चम्किएर हुने भए होइन, नागको भए अथवा घरमा अकाल मृत्युको भए, रोगादिको भय चाहिँ रहँदैन भनिएको छ। नागको पूजा हामीले सामान्यतया तराई क्षेत्रमा भने मैरी तुलसीको मठको छेउमा गर्ने गरिन्छ। पहाडतिर भने चाहिँ नागको थान नै बनाएर गरेको बढी भेटिन्छ। र तपाईँले थान बनाएर पूजा गर्दै हुनुहुन्छ भने पनि राम्रो, मन्दिरको छेउमा गर्दै हुनुहुन्छ भने पनि राम्रो। त्यहाँ सर्पका दुईवटा प्रतिमा बनाउनु पर्छ, जोडीमा, एउटै प्रतिमा बनाइँदैन। त्यसलाई तपाईँले अगाडि कुण्ड बनाएर, नागको अगाडि चाहिँ कुण्ड बनाउने र त्यो कुण्डमा चाहिँ हजुरले गाईको दुधहरू राखिदिने होइन, त्यो गोबरकै कुण्ड बनाइन्छ, गाईको दुधहरू राखिदिने, नागको प्रतिमा पनि गोबरकै बनाउने, कतिले पिठोको पनि बनाउनुहुन्छ, कतिले प्रतिमा पनि ल्याएर राख्नुहुन्छ। अनि त्यहाँ चाहिँ फेरि मैले अघि भने जस्तै दही, दुबो, कुश, गन्ध होइन, पुष्प, नैवेद्य, लाभा आदि अनि दक्षिणा आदि टक्र्याएर पूजा गर्ने। अब त्यो पूजा गर्दाखेरि हजुरले सुरुमै दीपको, कलशको र गणेशको पूजा त गर्नु नै पर्यो होइन, त्यो बिना त हामीले कुनै पनि कर्महरू सुरु गर्दैनौँ। यावत पूजाहरू गरिसकेपछि फेरि नागको पूजा गर्ने है। यसो गर्नुभयो कुशै गन्ध पुष्प पहारश्च ब्राह्मणानाम च तर्पणै भनेको छ। गन्ध, अक्षत, पुष्प आदिले, गन्ध आदिले पूजा गर्ने, दही आदिले पूजा गर्ने, दुबो आदिले पूजा गर्ने, कुश आदिले पूजा गर्ने, अनि तर्पण आदि पनि गर्न सकिन्छ। अनि ब्राह्मणलाई चाहिँ भोजन आदि व्यवस्था गरियो अथवा द्रव्य दक्षिणाहरू दियो भने अब नागको प्रतिमाहरू टाँस्न ब्राह्मणहरू आउनुहुन्छ, उहाँलाई दिने द्रव्य दक्षिणाहरू दियो भने पूजा सम्पन्न हुन्छ। ये तेषां पूजयान्निह नागान भक्तिपुरासरा न तेषां सर्पतो वीरम भयं भवति कुत्रचित भनेको छ। यदि तपाईँले नागको पूजा यसरी विधिवत रूपमा गर्नुभयो भने त्यस्ता व्यक्तिहरूलाई सर्पको भय रहँदैन, अकाल मृत्युको भय रहँदैन, बिजुली चम्किएर हुने दुर्घटना आदिको भय रहँदैन र प्राकृतिक प्रकोपको भय रहँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। मैले अत्यन्त संक्षिप्तमा तपाईँलाई जानकारी प्रदान गरेको छु। तपाईँलाई कुनै शङ्का भयो, तपाईँले यस विषयमा अझ विस्तृत जानकारी चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। मैले तपाईँलाई अवश्यमेव पनि जानकारी उपलब्ध गराउनेछु भन्दै आजको श्रृङ्खलाबाट बिदा लिने अनुमति चाहन्छु।